धेरै जस्तो साथीहरूले काउ फार्मको बारेमा पनि एउटा भिडियो बनाउनु दाजु, के हुन्छ, कस्तो हुन्छ, कतिसम्म कमाइ हुन्छ, के के काम गर्नुपर्छ भन्ने कुराहरू सोधिराख्नु भएको थियो हैन। हो, आज थोरै यो काउ फार्मको बारेमा भिडियो बनाउँदैछु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँहरू जो कोही पनि रोमानियामा काउ फार्ममा आउँदै हुनुहुन्छ भने या त केही गरी रोमानिया आइसकेपछि अब कतै काम चेन्ज गर्नु पर्यो भने, काउ फार्ममा काम चेन्ज गर्नु पर्यो भने के कस्तो हुन्छ भन्ने कुराहरू सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू च्याप्टा पारामा आफ्नै रुममा बसेर भिडियो बनाउँदैछु। आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा पक्कै पनि तपाईँहरूले टाइटलमा, थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नुभयो होला। पुरै कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई कन्टिन्यू स्किप नगरी हेर्नुहोला। यदि तपाईँहरूले कन्टिन्यू स्किप नगरी हेर्नुभयो भने केही न केही कुराहरू बुझ्नुहुनेछ भन्ने आशा गरेको छु। आज त्यही हो, तपाईँहरूले मेरो भिडियोहरूमा कमेन्ट गरेर सोधिराख्नु भएको थियो काउ फार्मको बारेमा। आज काउ फार्मको बारेमा के हुन्छ, कस्तो हुन्छ, कस्तो कामहरू गर्नुपर्छ हैन, के कस्तो स्यालेरीहरू पाइन्छ भन्ने कुराहरू, कतिको गाह्रो अप्ठ्यारो भन्ने कुराहरू सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ मेरो छोटो रिक्वेस्ट चाहिँ गरेँ होला। मेरो रिक्वेस्ट चाहिँ के छ भने प्लिज यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। तपाईँहरू म्याक्सिमम् साथीहरूले, अनसब्सक्राइबर साथीहरूले मेरो भिडियोहरू हेर्नुहुन्छ हैन। यो भिडियो पनि तपाईँहरूले हेर्दै गर्दा सब्सक्राइब गर्नुभएको छैन भने यो भिडियोको मुनि साइडमा सब्सक्राइब बटन होला, त्यसमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि छेउमा रहेको बेल आइकनमा पनि क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। यति गरिदिइसकेपछि मैले जहिले जतिखेर भिडियो पब्लिस गरेँ भने तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। अनि मलाई जहाँसम्म लाग्छ तपाईँहरू यो भिडियोहरू मैले मेरो फेसबुकमा पनि सेयर गरिरहेको हुन्छु हैन। अनि तपाईँहरूले फेसबुकबाट क्लिक गरेर हेर्दाखेरि चाहिँ त्यहाँबाट सब्सक्राइब गर्न खोज्दाखेरि सब्सक्राइब भएन भन्ने कुराहरू पनि साथीहरूले गुनासोहरू गरिराख्नु भएको थियो। तपाईँहरूले फेसबुकबाट क्लिक गरेर हेर्दाखेरि त्यहाँबाट सब्सक्राइब गर्न खोज्दाखेरि चाहिँ इमेल आइडी, जिमेल आइडी माग्छ तपाईँहरूको हैन। तपाईँहरूको त्यहाँबाट इमेल आइडी, जिमेल आइडी माग्यो भने सिधै त्यहाँबाट स्किप गरेर डब्लुएल लामा सर्च गर्नु होला। युट्युबमा गएर डब्लुएल लामा सर्च गरिसकेपछि मेरो च्यानल पाउनुहुन्छ। मेरो च्यानल पाइसकेपछि त्यहाँबाट चाहिँ सजिलोसँग, इजीसँग मजाले सब्सक्राइब गर्न सक्नुहुनेछ। त्यति काम चाहिँ गरिदिनु होला भन्न चाहे साथीहरू। त्यही छ, अब लागौँ कुराकानीतर्फ साथीहरू। आज काउ फार्मको बारेमा कुरा गर्दैछु। यो काउ फार्मको बारेमा मलाई अलिकति कुराहरू याद छ, थाहा छ हैन। पहिला मेरो साथीहरू गरेको थियो काउ फार्ममा हैन, मैले चाहिँ गरेको छैन काउ फार्ममा। मेरो आफ्नै गाउँठाउँको मान्छेहरू पनि काउ फार्ममा गरिराख्नु नै भएको छ। उहाँहरू धेरै पुरानो भइसक्यो काउ फार्ममा काम गरेको हैन, बुढाबुढी नै काम गरिराख्नु भएको छ। उहाँहरूले भनेको अनुसारमा चाहिँ उहाँहरू एकदम सजिलो छ हैन, एकदम इजी छ। अनि अरू साथीहरूले पनि पहिला गरेको थिए के काउ फार्ममा हैन। उहाँहरू साथीहरूले के कस्तो कामहरू गर्नु पर्थ्यो भन्दाखेरि अब काउ फार्ममा भनेपछि त अब सबै बाहिरको काम हो हैन, भित्रको काम त हुँदैन, आउटडोर काम हुन्छ। काउ फार्ममा चाहिँ तपाईँहरूको के के काम गर्नुपर्छ भन्दाखेरि काउ फार्म पनि तपाईँहरूको छुट्टै छुट्टै काउ फार्म हुन्छ क्या। तपाईँहरूको कुनै काउ फार्म चाहिँ भनेको अब गाईहरू पालेर मात्रै अब बेचिदिने हैन, काटेर मासुको लागि मात्रै पाले हुन्छ कतिले, कतिले चाहिँ कुनै काउ फार्महरू चाहिँ दुध दुहुनको लागि हैन, दुध बेच्नको लागि पाले हुन्छ हैन। माउहरू अनि बच्चा जन्मेकोहरू, माउहरूले बच्चा जन्मिसकेपछि त्यो बच्चाहरूलाई स्याहार सुसार गर्ने हैन। अब कतिखेर जन्मिन लागेको छ भने चाहिँ त्यो कतिखेर जन्मिन्छ त्योहरू हेर्नुपर्ने हैन। अनि त्यो बच्चालाई अब स्याहार सुसार गर्नुपर्ने, जन्मिसकेपछि त्यसलाई अलिकति केयर गर्नुपर्ने हैन। अनि त्यो काउ फार्ममा अब कतिवटा गाईहरू होला, कम्तीमा पनि 200-300वटा गाई त हुन्छ नै हुन्छ हैन। सानोतिनो काउ फार्ममा त अब हामी जस्तो वर्करहरू हायर गर्न सक्दैन, ठुलै कम्पनी हुन्छ उनीहरूको। हो, त्यो काउहरूले चाहिँ तपाईँहरूले गाईहरूलाई चाहिँ त्यो खानेकुरा जुन चारो हाल्छ नि, खानेकुरा घाँसहरू हालिदिने, ठाउँ सफा गर्ने हैन, सफा गरेर घाँस हालिदिने, अनि घाँस हाल्ने टाइममा घाँस हाल्ने, पानी हाल्ने टाइममा पानी हाल्ने, दाना हाल्ने टाइममा दाना हाल्ने हैन, त्यस्तो कामहरू गर्नुपर्ने। अनि हिउँहरू परेको बेलामा हिउँ सोर्नुपर्ने हैन, हिउँ सोरेर फाल्नुपर्ने। अनि जाडो मौसममा चाहिँ अलिक गाह्रो हुन्छ अरे भन्ने कुरा गरिरहेको थियो साथीहरूले, किनभने जाडोमा बसेर हैन त्यत्रो -15-16 डिग्री हुन्छ, त्यत्रो जाडोमा हिउँहरू सोर्नुपर्ने, हिउँ सोरेर फाल्नुपर्ने। अनि त्यस्तो जाडोमा पनि अब गाईहरू त कुनैले त जन्मिन्छ नि त हैन, त्यो जन्मिने बेलामा त्यसलाई हेर्नुपर्ने, त्यसलाई केयर गर्नुपर्ने हैन। अब दुध दुहुने काउ फार्ममा पऱ्यो भने चाहिँ दुहुने त अब हुन त मेसिन हुन्छ हैन, मेसिनले दुहुने हो, मान्छेले धोएर त कामै छैन हैन। त्यही भएर एकदम स्याहार सुसार चाहिँ गर्नु पर्यो काउ फार्ममा पर्ने साथीहरूले। अब कतिपय चाहिँ त्यो मासुको लागि मात्रै पालेकोहरू चाहिँ त्यस्तो अब जन्मेको बच्चाहरूलाई केयर गर्नुपर्ने त हुँदैन, तिनीहरूलाई घाँसपात हालिदिने होइन, पानी सानी हालिदिने यताउता, तिनीहरूलाई अब गोबर सोबर सोर्ने होइन, त्योहरू गर्ने हो। गोबर सोबर सोर्ने अनि त्यहाँ के के फिजाउनु पर्ने हो, के के लाउनु पर्ने हो, त्यो सबै गर्नुपर्छ अरे क्या। अनि कतिपय फेरि काउ फार्महरूमा चाहिँ कस्तो हुन्छ भने काउ फार्म मात्रै नभइकन प्लस एग्रिकल्चर पनि गरे हुन्छ कि उनीहरूले, किनभने काउको लागि त गाईको लागि त घाँसहरू उत्पादन गर्नु पर्यो, उत्पादन गर्नको लागि चाहिँ उनीहरूले एग्रिकल्चर पनि गरे हुन्छ। तपाईँहरू कतिपय साथीहरू काउ फार्ममा मात्रै काम गर्नुपर्ने भए कतिपय साथीहरू चाहिँ एग्रिकल्चरमा पनि काम गराउँछ होइन। एग्रिकल्चरमा चाहिँ उनीहरूको अब त्यहाँ के के लाउँछ, अब गहुँ लाउने होला, मकै लाउने होला होइन, के के लाउँछ, अब त्यहाँ जे लाउँछ त्यही। हुन त मान्छेले खनेर, मान्छेले हाम्रो नेपालमा जस्तो हलो जोतेर होइन, त्यस्तो हातले यताउति काम गरेर रोप्नुपर्ने त होइन, सबै मेसिनले हो। रोप्नेदेखि लिएर काट्नेदेखि लिएर छिल्नेदेखि लिएर सबै मेसिनले गर्छ। हो त्यो बेला चाहिँ मेसिनको लागि हामीले हेल्प चाहिँ गर्नुपर्ने रहेछ क्या। हो त्यस्तो कामहरू गरेछ पहिला मेरो साथीहरूले। अहिले चाहिँ उहाँहरूले कामहरू छोडेर अब अहिले अरू अरू कामहरूमा गरिराख्नु भएको छ। त्यस्तो कामहरू हुन्छ साथीहरू। काउ फार्म प्लस एग्रिकल्चर पनि हुन्छ। कतिपय तपाईँहरू काउ फार्ममै काम गर्नुपर्ने भए कतिपय एग्रिकल्चरमा काम गर्नुपर्ने हुन्छ। किनभने एग्रिकल्चर चाहिँ किन गर्छ भन्दाखेरि मैले अघि नै भनिहालेँ नि, दानाहरू त उत्पादन गर्नु पऱ्यो, घाँसहरू, त्यो घाँसहरूलाई फेरि उत्पादन गरेर काटेर प्याकिङ गरेर स्टोर गर्नुपर्ने होइन, त्यो चाहिँ लोड अनलोड गर्नुपर्छ। तपाईँहरूले स्टोर गर्ने बेलामा त अब थन्काएर राख्नु पऱ्यो नि त होइन, थन्काएर राख्ने बेलामा चाहिँ लोड गर्नु पऱ्यो, अनलोड गर्नु पऱ्यो। हो त्यस्तो अवस्था हुन्छ साथीहरू। तपाईँहरू जो कोही पनि हुन त नेपाली धेरैजना साथीहरूले काउ फार्ममा काम गरिराख्नु भएको छ। मेरो आफ्नै गाउँको दाइरा भाउजूहरू पनि काम गरिराख्नु भएको छ काउ फार्ममा। उहाँहरूको चाहिँ एकदम एकदम सजिलो छ अरे भन्ने कुराहरू गरिराख्नु भएको थियो। अब खाना बस्न एकदम इजी होइन, अब गाईहरू अब छोडेर अब चराइदिने होइन, त्यस्तो कामहरू हो अरे भन्ने कुराहरू सुनेको छु मैले चाहिँ होइन। उहाँहरूको चाहिँ ठिकै छ भन्ने कुराहरू गरिराख्नु भएको थियो। ठिकै राम्रै भएर त उहाँहरू पनि अहिलेसम्म टिकिराख्नु भएको छ नि होइन। अहिलेसम्म उहाँहरू धेरै वर्ष भइसक्यो, 6-7 वर्ष भइसक्यो होला लगभग त्यही काउ फार्ममा काम गरिराख्नु भएको है। एकदम राम्रो, एकदम इजी होइन। इजी त के भन्नु, इजी त अब जुन काम पनि गाह्रो त गाह्रै हुन्छ होइन, सजिलो त हुँदैन। अरूको ठाउँमा आएर सुख पाएर त्यत्तिकै मान्छेले फुतु फुतु स्यालेरी त दिँदैन नि होइन, पैसा त दिँदैन नि त। काम गर्नु पऱ्यो, दुःख गर्नु पऱ्यो, अनि पो स्यालेरी दिन्छ त होइन। हामीले पनि कोही मान्छेले काम अरायो भने त त्यत्तिकै पैसा त दिँदैन, काम गर्नु पऱ्यो होइन। काम गरिसकेपछि मात्रै हामीले पनि स्यालेरी दिने हो, पैसा दिने हो। हो त्यस्तो हुन्छ क्या साथीहरू। अब गाह्रो त गाह्रै हुन्छ जुन काममा पनि। अब हुन त म्याक्सिमम् कम्पनीहरूमा काउ फार्ममा पनि डिमान्डहरू जाँदो रहेछ नेपालमा। अनि काउ फार्ममा आउने साथीहरूले यही कुराहरू सोधिराख्नु भएको थियो, त्यही भएर आज काउ फार्मको बारेमा थोरै कुराहरू गरेँ। त्यही छ साथीहरू, तपाईँहरूलाई हुने काम भनेको त्यो भित्र हुने काम भनेको त्यस्तो छ। अनि स्यालेरी भनेको चाहिँ तपाईँहरूको कम्पनी हेरी हेरी हुन्छ, मैले फिक्स यति नै हुन्छ भन्न सकिन्न होइन। तर फेरि ड्युटी our चाहिँ भनेको त्यो ठाउँमा पनि फिक्स नै नहुने क्या तपाईँहरूको, कतिखेर के काम गर्नुपर्छ, कतिखेर त्यो बच्चो सच्चो जन्मिने हो, कतिखेर केयर गर्नुपर्ने हो, त्यो कुराहरूमा चाहिँ अलिकति फिक्स नहुने रहेछ होइन। त्यो कुराहरूमा चाहिँ मैले फिक्स भन्न सकिन्न। स्यालेरी ड्युटी आवरहरू चाहिँ मैले फिक्स भन्नु सकिँदैन, तपाईँहरूको कम्पनी अनुसार हुन्छ होइन। मलाई जहाँसम्म लाग्छ 3000 लेसम्म, 2700, 3000 त्यस्तैसम्म चाहिँ पाउँछ होला जस्तो लागिरहेछ। पहिला मेरो साथीहरूले पनि त्यतिमै काम गरिरहेको साथी हो होइन, साथीहरूले सुरुमा थोरैमा गरेको पछि गएर बढाएर दियो अरे भन्ने कुरा सुनेको थियो। तपाईँहरूलाई पनि सुरुमा थोरै दिए पनि पछि त्यही कम्पनीमा बसिरह्यो भने, टिकिरह्यो भने राम्रो स्यालेरी पाउँछ होला, दिन्छ होला। यहाँको 3000 लेसम्म पाउनुभयो भने तपाईँहरूले नेपाली 1 लाख मजाले कमाउन सक्नुहुन्छ है। नेपाली 1 लाख भनेको पनि धेरै राम्रै जस्तो लाग्छ, किनभने फेरि नेपालदेखि लागत चाहिँ धेरै लाग्छ र पो त होइन। फेरि हुन त 1 लाख भनेको त थोरै रकम त होइन। हाम्रो नेपालमा महिनाभरि काम गरेर 15-20 हजार पनि पाउन एकदम गाह्रो हुन्छ, धौधौ हुन्छ होइन। अनि यहाँ आएर 1 लाख कमाउनु भनेको त सानो रकम त होइन, किनभने लागत तिरेर आएको अनुसारमा चाहिँ अलिक कम नै हो कि जस्तो लाग्छ है। तैपनि के गर्नु त, अब अरूको ठाउँमा आइसकेपछि त्यत्रो खर्च गरेर आइसकेपछि नेपाली 1 लाखसम्म कमाउनु पायो भने ठिक हो जस्तो लाग्छ है। अब के गर्नु, यस्तै छ। त्यही हो गाइजहरू, अब मैले थोरै काउ फार्मको बारेमा कुरा गरेँ। पक्कै पनि यो भिडियो कन्टिन्यू हेर्नुभयो भने तपाईँहरूले केही न केही कुराहरू बुझ्नुभयो होला भन्ने आशा गर्दै आजको लागि छुटिन चाहन्छु। भिडियो कस्तो लाग्यो जस्तोको तस्तै कमेन्ट गर्नुहोला, अनि एक लाइक, एक कमेन्ट अनि सक्दो सेयर गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। सब्सक्राइब गरेर जोडिनु भयो भने मैले डेली यस्तै भिडियोहरू पब्लिस गरिरहेको हुन्छु। तपाईँहरूकै कमेन्टको आधारमा मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। ल साथीहरू, फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.